Yo, what's up, YouTube?
This is the tastable.
ऋषि धमलाजी बताइदिनुहोस्, तपाईँ किन यस्तो स्वस्थ तन्दुरुस्त हुनुहुन्छ? किनकि मैले दुई दुईवटा काजु खान्छु दिनदिनै भने जस्तो भयो जिन्दगी। Hello and what's up guys, good morning and namaste. This is your boy Adi and you are watching A for Adi. So today we are going, I am going somewhere and हजुरहरूलाई युकेको बिचहरू खोला नालाहरू कस्तो हुन्छ भन्ने एउटा कौतूहलता हुन्छ नि, त्यो पुरा गर्नलाई आज म जाँदैछु बर्नह्याम अन कोच भन्ने ठाउँ। तपाईँ काजुको पोको लिएर म निस्केको छु अनि त्यहाँ चाहिँ भाइ बहिनीहरूसँग पनि भेट्ने अनि चटपट पनि बनाएर खाने भन्ने प्लान छ। युकेका बिचमा बसेर चटपट खाँदा कतिको मजा हुन्छ भन्ने कुरो पनि हजुरहरूले थाहा पाउनुहुन्छ। गाडी चलाउँदै यसरी गर्दाखेरि ध्यान पनि दिनै पर्यो। आज गर्मी छैन, आजको बेस्ट पार्ट भनेको त्यही हो। अब समुद्रकै किनारा जाने भइसकेपछि चटपट मात्रै खाएर भएन, यसो अरू चिज पनि खान पर्यो। अरू भनेपछि प्यास लाउने पानी खाने कुरो आउँछ, त्यो पनि खान पर्ला। युकेमा फेरि गाडी चलाउनु पाइन्छ क्या त्यो खाएर पनि, त्यस्तो ठाउँ हो युके। हाम्रो चटपट ग्याङ हो यो चाहिँ। बहिनी के के ल्याउनु भएको छ?
मैले लाँदा बिर्सेछ नि, भुजा ल्याउनै बिर्सेछ।
भुजा ल्याउनै बिर्स्यो? त्यसो भए चाउचाउ साँधेको चटपटको प्लान क्यान्सल। सो
ए ल भ्लग आइसक्यो।
आइसक्यो भ्लग युट्युबमा, हेर्नु भएन?
हेलो गाइज, सब्सक्राइब लाइक।
हजुरले भन्नु न, मैले युट्युब च्यानल खोल्छु, सब्सक्राइब गर्नु भन्नु न एकताल भन्नु न।
म त भन्दिनँ,
हेलो
म त फेमस भएर खाँदिनँ हौ दाइ।
हो,
मलाई त अब चाहिँ लाज लाग्नु लाग्छ,
के भएर किन लाज लाग्यो भन्नु न?
नराम्रो आउँदो रहेछ।
नराम्रो आउँदो रहेछ, सबले राम्रो आउँछ भन्छ नि त फेरि यो क्यामेराबाट त।
होइन, म चाहिँ नराम्रो भएर होला।
अझै
उहाँहरूलाई देखाउनु भएर राम्रो आउँदो रहेछ।
ल ल
यो चाहिँ एकदम ह्यान्डसम छ, केटी चाहिएमा, ए के अरे बोयफ्रेन्ड बनाउन मन लागेमा।
म फेरि केही पनि
सिङ्गल हो। कति वर्ष हुनुभयो तपाईँ भन्नु न? 23 वर्ष, unmarried, single, looking for girlfriend. एउटा भाँडा माझ्ने, खाना बनाउने।
हो त्यही चाहिएको यिनीहरूलाई खासमा। यी दुईजना बुढाबुढी हो नि, यिनीहरूलाई चाहिँ भाँडा बन्ने खाना पकाउने मान्छे चाहिँ चाहिएको। बाठा हुन्छौ तिमीहरू, म त भनिदिन्छु।
ज्यादा तपाईँले मलाई कहाँ भ्लगर बनाइदियो दाइ? हामी त चेम्सोड आउनु लाग्यो कि क्या हौ?
ए होइन के बनाइ मन कोर्चाउनुलाई भन्नु न,
ऊ त्यो रोज भने त चेम्सोड माल्टन जाने, चेम्सोड जाने बाटोमै देखियो नि, त्यही भएर। छिटो दाइ भन्नु न, म त देखाउँदैन, मेरो त अनुहार हेर्छु मैले हेर्छु।
आफूतिर देखाउनु न पहिला।
छिटो भन्नु न दाइ, यहाँ म अहिले समाउँदिनँ है, छिटो भन्नु न दाइ। तपाईँ कस्तो, तपाईँ फेरि यहाँ अहिले म कहाँ
अब हामी चटपट बनाएर खाने भनेको माथिबाट बारिस होला जस्तो छ, बादल वर्षा बिजुली श्रावणको पानी होला जस्तो छ।
फेरि आएर गर्नु त दाइ।
31 छन् त, एउटा दन्त त फुक्लिसक्यो अस्ति झगडा परेर गोरेसित।
अब म त फर्स्ट टाइम यस्तो, यो के यसलाई के भन्छ दाइ, यसलाई भिडियो गर्नेलाई
यसलाई यो खिचिराखेकोलाई गोप्रो
गोप्रो। फर्स्ट टाइम यस्तो गोप्रो समाएको, साँच्ची हो, मैले फर्स्ट टाइम समाएको।
हो,
मलाई यो केही पनि थाहा छैन। अब मलाई के थाहा यस्तो भ्लगिङ भनेको यस्तो देखाउने हो भनेर।
जे हो त्यही देखाउने क्या अगाडि,
भ्लगिङ भनेको त बोल्ने मात्र होइन भने पत्ता बोल्छ मान्छेहरू यस्तो।
होइन सिनहरू देखाउने यस्तै। अब यहाँ यसरी गोरेहरू हिँडेको देखाउने।
ऊ
एकपल्ट ब्याग बोकौँ त हजुरको।
मलाई
ए यो त फुड बिनमा खाना लिएर आउनुभएको छ बहिनीले यार।
यो भुजा हाल्नु पर्यो नि।
हजुर त सब लिएर आउनुभएको त बहिनी।
अँ सबै लिएर खाने भन्यो भने त खाएपछि त मिठो गरेर खाने।
एकताल हाँसिदिनु त बहिनी, स्माइल गरिदिनु त। यी कति राम्रो आएको छ। त्यसै अघिदेखि म राम्री आइनँ दाइ, मलाई नखिच्नु, यति थियो अड्डी नै। म त चटपटको सामान लिएर हिँडेँ नि, म कस्तो देखिएको छु गाइजहरू?
साडी ल्याएर आउनु पर्यो नि त।
साडी लाएर आएँ भने कालो चस्मा त ल्याउनै बिर्सेँ। पक्लक्कै ढल्छे गरी नि धरम। ए अहिले फेरि
Oh, what's up, YouTube?
Okay, you can do this one, just do this.
What one? You want to get a clip of me skating?
The one, yeah, yes.
Well, I'm going to become YouTube famous.
Woo.
Ready?
Maybe, yeah.
Ready?
Come on.
Look at that.
Yeah.
Hang on. Ready?
Yes. There you are.
Okay, come on.
You want another one?
Yeah, just go on, yeah.
Crazy sod.
There you go.
Sweet.
Thank you. What's your name?
My name's Tom, mate. Tom.
Tom.
Tom, yeah, right, sweet one, bro.
Okay, nice to see you. All right, take care. गोरेहरूसँग म यहाँ पुरै फेमस भइसकेँ र यी फ्यान सबै फ्यान।
बतास बुढादेखि बतासम्म
होइन त्यहाँ गरिम भयो भने ट्याक्क बोलाएर गोरे फ्यान हम्की भनिदिने म त सिधै। यता रतन कार्कीको ताल भयो क्या, यता काट्छु अहिले है म। यहाँनिर हामी चाहिँ जाँदैछौँ चटपट बनाएर खान।
नाकै छैन दाइ तपाईँको।
त्यस्तो गरौँ न, यसो रतन कार्कीको जस्तो नाक छैन, यिनीहरूलाई अहिले चटपट पनि बनाएर खुवाउन सकिन्छ।
रतन कार्की जस्तो नाकै छैन।
पिरो न पिरो खुवाएर फेरि 2-3 दिनसम्म गोरेहरूलाई आपत पऱ्यो भने हेर्ने हो।
अहिले फेरि पुलिस बोलाइदेला नि त।
ए यहाँ खानेकुरा रहेछ,
त्यो हुँदैन दाइ, त्यो के हो यो?
ए बिस हो कि? ए यो त आरु बखडा हो बहिनी, किन यो बिस हो र?
हरियो हुन्छ होइन बाबा?
यो त आरु बखडा त हो नि बहिनी। ए अनि यो त पाकेको पहेँलो हो नि त।
हरियो हुन्छ आलु पोखरा त। खानु
म मरेँ भने फ्यात्लाको केही भयो भने यसो नेपालसम्म पुर्याइदिने व्यवस्था गरेँ।
नखानु भन्छु म त तपाईँलाई। मिठो रहेछ।
टर्रै भयो यार, गुलियो गुलियो रहेछ, त्यही भएर विश्वास लागेन कि मलाई।
आलु पोखरा त्यो हरियोमा हुन्छ के, रातो पनि हुन्छ।
आरु बखडा त अमिलो हुन्छ नि त, फ्यासै हुने कि यार। थ्याट ब्रो मा पानी कुल्ला गरौँ यार, म त यस्तो रिगटा लाग्दा जस्तो भयो। अनौठो चिज खायो भने यस्तो हुन्छ नि।
हिजो हामी यतैतिर खाएको र
अहिले फेरि यहीँ फ्याट्ला फ्याट्ला भयो भने यो भिडियो एडिट नि कसले गरेर हालिदिन्छ, समस्या छ क्या मलाई त। ओ हामी त कस्तो दामी ठाउँ आयो नि त।
सिप तर
चु यस्तो यी चाहिँ धनी सुकुम्बासी भन्नुपर्छ कि यिनीहरूलाई। यस्तो बोट राखेका छन्,
यो घरै रहेछ नि, यो सबै घर
यो सब घर हो, बोट घर।
अनि
एकछिन हेर्दै गरौँ ल, यहीँ बसौँ है।
तिनजना बसेर
ल यिनीहरू यहाँ यस्तो चटपट बनाउँदैछन्। यो हावाले गर्दा बोलेको केही बुझिन्न यहाँनिरको समस्या। यो भुजा ठिकै रहेछ त, यो भुजा
यो त अर्को हो नि त दाइ, अर्को छ कमिटीबाट लिएर आएको
प्लम स्ट्रिटबाट लिएर आयो।
नेपाली स्वादको भुजा।
अस्ति न
अब हामीले यसमै घोल्ने है चटपट। चटपट खानेमा आमै गाईचहरू बनामन कोच चटपट सेफहरू हुनुहुन्छ यता।
आधी मात्र।
यी बहिनीले नङ पनि काटेर फत्तै मिसाउँछन् कि भन्ने टेन्सन लागिसक्यो मलाई। चाउमिन पनि छ, यो पनि यसो हेर्छु, चटपट पनि छ।
टिमुरको छोप पनि अलिकति हाल्नु भयो, मैले हालेँ नि पछि फेरि।
यस्तो छ। आहा, मैले खाना दिएको थिएँ त्यहाँ, त्यो भएर आएको।
म त मास्क लगाएर
यसलाई बनामन कोच भन्छ। नेपालतिर यस्तो ठाउँमा रातिमा गयो भने भूतले तर्साउँछ भन्छन्, यहाँ चाहिँ यो रातिमा एकदम रमाइलो छ। यी जति पनि देख्नुभयो, म चटपटको पिरोले रन्थनिएर बोल्न सकेँ होइन। यी चाहिँ घर हुन्, यी चाहिँ डुङ्गा घर। हेर्नु, यी सबै डुङ्गा घर परसम्म छन्। यो चाहिँ फर सेलर एक्सचेन्ज, त्यो नम्बरमा कन्ट्याक्ट गर्ने, किन्ने भए हजुरहरूले पनि कन्ट्याक्ट गर्नु। यस्ता घरहरूमा लाइन लाएर परसम्म छन् कि। यो चाहिँ जुन युकेको छेउमा इस्टपट्टिदेखि तलसम्म देखिने सी छ, त्यही सीबाट चाहिँ हल्का हुँदै आएको रिभर हो, मतलब सीमा जोडिने रिभर हो क्या। यहाँ नजिकै सी छ है। त्यो सीमा कुनै बेलाको देखाउँला, अहिले त पिरो भएर सी सी भयो आफै कता सीमा जाने हो होइन। र प्रायः जस्तो यो सी एरियामा चाहिँ यस्तो फुटपाथ हुन्छ कि हिँड्नलाई, साइकल गर्नलाई। र यस्तोमा आएर बसेर बिहान बेलुका साइक्लिङ गर्न हिँड्न कति मजा हुन्छ होला सोच्नु न।
त्यही भएर एकदम रमाइलो छ क्या यहाँ। सानसानो चिजलाई एकदम भ्यालु गरेर रमाइलो बनाएका छन्। अहिले जसरी बालेन शाहले काठमाडौँमा जसरी गरिरहनु भएको छ नि अहिले हो त्यस्तै। आर्ट ट्रेल रहेछ 21देखि 29सम्म, 44 आर्टिस्टको 36 भेन्युज रे। र यो आर्ट ट्रेलको एउटा यहाँ पनि रहेछ, यो पनि हेर्न जानुपर्छ अहिले एकछिनमा। So we are going for yeah art trail.
Art Trail.
May I show you as well?
Yes, of course.
Okay, she's here. Okay, so can you please quickly tell about this, like in short?
In a few minutes. Okay, well, the Art Trail, it happens every year, last week in June, and it's local artists, quite a few painters, but some ceramicists or textile artists, and everyone submits their work, and then work is presented and shown in the local shops.
Yeah. Okay. So we'll go down then now, yeah? All right, thank you so much.
Fantastic.
Thank you. It was short and sweet.
Okay.
Okay. So we are going to visit art trail. So अब यो हो नि त रियल मजा भनेको, पेन्टिङ हेर्न आयौँ हामी फाइनल्ली। आहा, that one is nice as well. राम्रो छ फोटोग्राफी यो चाहिँ।
This is a taster wall where all the artists put one piece in.
All right.
So that's mine on Sue Spears.
Oh, okay. Oh, yeah. This is nice. Watercolor. Yeah. So did you do this live one?
Yes, I did, yes.
So is it from somewhere here?
It's from the waterfront, you know where the pub, the Ship is?
Yeah.
Down there, there's a raised bit, and all the art club, because I belong to the Burnham Art Club, we all go and we paint the view from there.
Yeah. Yeah. Oh, all right.
So
So we can join the art club, can't we?
we meet during the day, and of course that's not always convenient for people who are working or in education.
Yeah, okay.
Yeah, yeah,
Okay. I'm quite interested to do live paintings especially. I have done few here in UK.
yeah.
गोरे दाइ गए साइकलमा, त अर्का गोरे दाइ यहाँ उडिराखेका छन्। भिडियोमा काला देखिए पनि यी गोरा छन्। So guys, thank you so much for watching this vlog. आवाज आएको छैन भनेर म चर्को चर्को बोलिरहेको छु। आजको मेन भ्लगर र चटपट सेफ हाम्रो बहिनीलाई thank you so much. मेरो भेडा यता झोला उडाइसक्यो। बहिनी यता हेरिदिनु एकपटक।
लाज लाग्छ कि।
ल ल ल ल न एकपटक ल।
हेलो, कपाल उडाएको उडै
त्यो नाकको सिकान पुस्नु न, पिरोले गर्दा सिकान भएछ। हो अँ पुस्नु हो या टिस्युले।
गयो।
अँ गयो। ल ब्रदर कस्तो लाग्यो भन्नु?
ठिकै
ठिक छ है? रमाइलो भयो? रमाइलो छ, रमाइलो छ है त।
एकदम।
भाँडा माझ्ने मान्छे, लुगा धुने मान्छे चाहियो सम्पर्क।
अब यहाँ के के हुँदैछ बुझेको छैन मैले कुरो। यिनीहरूले चाहिँ कान्छी भित्र आएर भाँडा माझ्ने लुगा बनाउने सुर छ, ए लुगा धुने बनाउने सुर छ यिनको।
कान्छी भित्र न रेडी रे।
अँ त्यो पनि सबै भाँडा माझ्न लुगा धुन। Anyways, thank you so much for watching. अघि त्यहाँ दामी थियो, यता आएपछि नराम्रो भएछ। यो राम्रो छ कि सिनरी।